जय भोलेनाथ, जय शम्भु। हजुरले भिडियोको टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो 2082 सालमा 5 राशि हुनेहरूलाई अत्याधिक सङ्कट छ। ती 5 राशिहरूको बारेमा नाम पनि सुन्नुहोस्। एउटा कुम्भ राशि, अर्को मीन राशि, अर्को मेष राशि, अर्को सिंह र धनु राशि। यिनीहरूलाई के कुरामा सङ्कट छ, कसरी सङ्कट छ, कारण के हो सङ्कटको, उपाय के हो, यसको बारेमा विशेष चर्चा गर्नका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। सम्पूर्णले मेरो प्रणामलाई स्वीकार गर्नुहोला र यी 5 राशि हुने व्यक्तिहरूलाई यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। प्यारा भक्तवृन्दहरू, आउनु सुरु गरौँ आजको दिव्य भिडियो। यी 5 राशिको कुरा गर्यो भने शनिदेव हजुरको साथमा हुनुहुन्न। एकदमै ध्यान दिएर सुन्नुहोस् है, निकै जरुरी कुरा छ। यी 5 राशि हुनेहरूको शनि हजुरको साथमा हुनुहुन्न। शनिदेवलाई किन महत्त्वपूर्ण मानिन्छ त? अन्य 9वटा ग्रह छन्, अन्य 8वटा ग्रह त छन् नि त, एउटा शनि नभएर के हुन्छ र भनेर पनि फेरि कतिले प्रश्न गर्नुहुन्छ होला। हाम्रा हरेक कामहरूमा जस दिने, रिजल्ट दिने काम भनेको हामीलाई शनिदेवले गर्नुहुन्छ। न्यायिक ग्रह भनेको शनिदेव हो। हामीले न्याय पाउने कि अन्याय पाउने, हामीले राम्रो काम गरेका छौँ भने राम्रो परिणाम पाउने, नराम्रो काम गरेका छौँ भने नराम्रो कर्मको दोष भोगाउने काम शनिदेवले गर्नुहुन्छ। अब हजुरले यति कुरा बुझ्नुहोस्, जब हजुरको शनि अशुभ हुनुहुन्छ नि तब के हुन्छ थाहा छ? हजुरले साँचो माया गरेकी श्रीमती अरूसँग जान सक्नुहुन्छ। हजुरले एकदमै धेरै भरोसा गरेका व्यक्तिहरूले हजुरलाई एकदमै ठुलो षड्यन्त्र रच्न थाल्छन्। हजुरलाई छन्जनीसम्म लुटेर नङ्गाएर अन्तिममा हजुरबाट टाढा बन्न सक्छन् हजुरले विश्वास गरेका पात्रहरू। जब शनि नराम्रो हुन्छ नि तब अनावश्यक दुर्घटना नसोचेको हुन्छ, के हुन्छ मलाई पनि थाहा छैन, नसोचेको गाडीमा यात्रा गर्दै हुनुहुन्छ दुर्घटना पनि हुन सक्छ, अचानक रूपमा चोटपटकको भय पनि हुन सक्छ र अकस्मात रूपमा परिवारमा कोही बिरामी परेर होस् अथवा आफू नै बिरामी परेर होस्, ठुलो ठुलो धन रकमहरू हामीले गुमाउन पुग्छौँ। शनिदेव भनेको जब राम्रो हुनुहुन्छ नि शनिदेव, तब आँखी चिम्म गरेर हामीलाई दिनुहुन्छ। शनिदेव खुसी हुनुभयो भने हामीले गरेका सानातिना अपराधहरू पनि क्षमा हुन्छन्। जसको कुण्डलीमा शनि बलवान छ नि त्यो चोरै किन नहोस्, केही समय त्यसलाई कसैले पनि पक्रिन सक्दैन, किनकि शनि बलवान छ उसको। तर भोलि आन कर्मको फल त भोग्नै पर्छ, त्यो त भोगाउँछ नि कुनै न कुनै ग्रहले। सधैँभरि शनि सबैको राम्रो हुन्छ भन्ने छैन, कुनै समयमा नेगेटिभ त हुन्छ नि। तर त्यही भएर म के भन्छु भन्दाखेरिमा जीवनमा उल्टो परिणाम दिने ग्रह भनेकै शनिदेव हो, सुल्टो परिणाम ग्रह दिने भनेकै शनिदेव हो। हामीले यदि केही गर्नुपर्नेछ, केही हुनुपर्नेछ, केही बन्नुपर्नेछ, सम्बन्धलाई जोगाउनु पर्नेछ, धन कमाउनु पर्नेछ भने शनिदेव राम्रो हुन जरुरी छ। अब यी 5 राशिको त शनि राम्रो हुनुहुन्न, शनिको अवस्था एकदमै नराम्रो छ। के उपाय गर्ने, त्यो उपाय म अन्तिममा हजुरलाई दिनेछु। पहिला सुरुमा म कसको कस्तो शनि भन्ने कुराको चर्चा गर्नेछु। यहाँनिर हेऱ्यो भने 2082 सालभरि कुम्भ राशिका लागि अन्त्य साढे साती दशा हुनेछ। साढे सातीमा के के हुन सक्छन् यहाँनिर बताइएको छ। झुटो आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिलासुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने, सञ्चित धनको नाश गराउने जस्ता फलहरू साढे साती पर्ने व्यक्तिहरूलाई हुन्छ, कुम्भ राशि हुनेहरूलाई हुन्छ। मीन राशिको कुरा गर्यो भने वर्षभरि मध्य साढे साती दशा लागेको छ। हजुरलाई पनि झुटो आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ताहरू हुने, काममा ढिलासुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने, सञ्चित धनको नाश हुने खालका फलहरू हजुरलाई मिल्नेछ। र 81 सालमा थिएन, 82 सालमा मेष राशिलाई पनि वर्षभरि आधे साढे साती दशा लागेको छ। हजुरलाई पनि झुटो आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिलासुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने र सञ्चित धनको नाश गराउने जस्ता फलहरू साढे साती र अढैया पर्ने व्यक्तिहरूलाई हुनेछ।
यसै प्रकारबाट वर्षभरि अढैया शनि दशा सिंह राशि र धनु राशिलाई छ। सिंह राशि र धनु राशि हुनेलाई झुटो आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिलासुस्ती हुने, मान सम्मानमा आघात पर्ने खालका उल्टा फलहरू हजुरका लागि पनि मिल्नेछ। भनिसकेपछि शनिको प्रभावबाट हजुरलाई धेरै समस्या हुन सक्छ। अब कतिको प्रश्न आउँछ, गुरुदेव राशिफलको कुरा के सबैलाई मिल्छ त भन्नुहुन्छ। यो लगभग धेरैजनालाई मिल्छ, कसै कसैको मात्रै अब चिनामा शनिदेव राम्रो हुनुहुन्छ, राम्रो पोजिसनमा हुनुहुन्छ भने केही न केही फल नमिल्ला। तर राशि भनेको दैनिक हो, राशि भनेको जीवन हो, राशि भनेको हरेक हो, हैन? हजुर हस्पिटलमा जानुभयो भने हरेक हजुरकै राशिका व्यक्तिहरू त्यहाँ धेरै पनि हुन सक्छन्, हैन? अन्य राशिका पनि हुन्छन्, हजुरका व्यक्तिहरू पनि हुन सक्छन्, नहुने कुरा छैन, एउटै एउटै फलहरू मिल्न सक्छ। कतिका नाम एकतिर ग्रह एकतिर हुन्छन्, कतिका नाम एकतिर राशि एकतिर भएर पनि त्यो आफूलाई फल नमिले जस्तो लाग्न सक्छ। तर समग्र रूपमा हजुरहरू 5 राशिलाई 82 सालमा सङ्कट रहेको छ। गुरुदेवहरूबाट राम्रो तरिकाले चिना कुण्डली त हेराउन सक्नुहुन्छ, किनकि कही कहीलाई यो शनिको अशुभता नभएको पनि हुनसक्छ। चिना कुण्डली हेर्दाखेरिमा त्यो गुरुदेवले भन्नुहुन्छ। अब मैले यहाँनिर भिडियो बनाएर त एउटाको कुरा गर्ने कुरा भएन, मेरो मात्रै कुरा, मेरो परिवारको मात्रै कुरा गर्ने कुरा भएन, म त हजुरहरू सबै परिवार हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, सबैलाई समेट्ने कुरा हुन्छ। त्यही भएर हजुरले राम्रो तरिकाले चिना कुण्डली हेराउनुहोस्। 100 जनामा कम्तीमा 5 जना बच्न सक्नुहुन्छ है यसको अशुभ फलबाट, नत्र करिब 90 देखि 95% अढैया शनि र साढे सातीबाट 2082 सालमा ग्रसित हुनुहुन्छ। त्यो मेरो अनुभवले बताउँछ। 81 सालमा पनि जसलाई साढे साती र अढैया थिए उहाँहरू मसँग जति चिना कुण्डली हेराउन आउनुहुन्छ उहाँको शनि प्रायको अशुभ नै थियो। यस्तै खालका फलहरू मिलेका थिए, झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अनावश्यक तनाव हुने, विदेश जाने भनेर पैसा डुब्ने, कसैलाई पैसा दियो फस्ने, यस्तै खालका परिणामहरू भएका थिए। मैले उपाय पनि दिएको थिएँ। र उपाय के हो त? उपाय सकेसम्म आफै गर्नु राम्रो हुन्छ। सकिन्छ भने शनिबारको दिन पिपलमा जल चढाउने कर्म, दियो सल्काउने कर्म हजुरले प्रत्येक शनिबार गर्न सक्नुहुन्छ। र शनिबारको दिन हनुमान चालिसाको पाठ गर्दा पनि राम्रो हुन्छ, किनकि शनिदेवलाई हनुमानजीले मुक्ति गराउनु भएको छ। त्यो भएको कारणले गर्दा जहाँ हनुमानको पाठ हुन्छ त्यहाँ शनिदेव हात जोडेर आउनुहुन्छ। यति मात्रै गरेर पनि हुँदैन, फेरि हामीले आफ्नो दैनिकीमा पनि ख्याल गर्नुपर्छ। ग्रह शान्ति पूजापाठ त गरिएला, तर दैनिकीमा मान्छेले के गर्छन्, ग्रह शान्ति त गर्छन् शनिदेवको, तर बाहिर कुकुर बाटोमा हिँडिरहेको छ भने त्यसलाई लात मार्न थाल्छन्। कहिले पनि त्यस्तो अपमान नगर्ने। यदि हामीले कसैलाई अपमान गर्छौँ, अपहेलना गर्छौँ भने हाम्रो शनि कहिले पनि पोजिटिभ हुन सक्दैन। अरूलाई करुणा गरौँ, अरूलाई दया गरौँ। र अर्को सबैभन्दा बेस्ट उपाय भनेको एउटा उपाय के छ त भन्दा हजुरका लागि सातमुखी रुद्राक्ष, शनिको रुद्राक्ष हो। गुरुदेवबाट मन्त्र विधि गरेको रुद्राक्ष हजुरले लिन सक्नुहुन्छ गुरुदेवहरूबाट। सातमुखी रुद्राक्ष धारण गर्न सकियो। नियम त पालना गर्नै पर्छ। अरू दिन लगाउन नसके पनि, अरू दिन नियम पालना नगरे पनि शनिबार शनिबार भए पनि धारण गर्न सकिन्छ, हैन? सातमुखी रुद्राक्ष हजुरलाई चाहिएको छ। गुरुदेवहरूबाट मन्त्र विधि गरिएको, अभिमन्त्रित गरिएको। हामी व्यापारी होइनौँ, व्यापारको हिसाबले हामीले दिन सक्दैनौँ। हामीले सिद्ध गरेर प्योर बोर्डबाट टिपेर सिद्ध गरेर आफूले सक्ने किसिमले आफूलाई पनि कम मूल्य राखेर मेहनतको मात्रै पारिश्रमिक राखेर हामीले दिन सक्छौँ। चाँदी धागोसहित हामीले त्यसै दानो मात्रै पनि दिँदैनौँ, चाँदी धागोसहित सबै सिस्टममा हजुरले लगाउन मिल्ने गरेर शुभ मुहूर्तमा कहिले लगाउने भनेर सबै कुरा लेखेर दिन्छौँ। त्यस्तो रुद्राक्ष हजुरलाई चाहिएको छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, अहिले नै जोडेर बुकिङ गर्नुहोला, किनकि 82 साल आउँदै गर्दा एकदमै हामीसँग सर्टेज हुन्छ। र अर्को कुरा भनेको यो निलम रत्न, ओरिजिनल निलम, यो डुप्लिकेट निलमहरू त बजारमा हजुरले 1000-1200 छ्यापछ्याप्ती पाउनुहुन्छ, तर यो ओरिजिनल निलम हजुरले पाउनुहुन्न, धेरै महँगो पर्छ। हजुरसँग आर्थिक छ र हजुरले चाहनुहुन्छ कि राम्रो चिज धारण गरौँ भन्ने छ भने हजुरले वाट्सएप र भाइबरमा जोडिन सक्नुहुन्छ। यो पनि हजुरका लागि बेस्ट उपाय हो। निलम धारण गर्दाखेरिमा चाहिँ शनिदेव हजुरबाट खुसी हुनुहुन्छ। यस्तै उपायहरू गर्ने र अन्य ठाउँमा पनि उपाय गर्न सकिन्छ भने धेरै उपायहरू हुन्छन्, गुगलमा सर्च गरेर अन्य उपायहरू पनि शनिदेवको लागि गर्न सक्नुहुन्छ। तर मुख्य भनेको रुद्राक्ष र रत्न नै हो बेस्ट भनेको। र हजुरहरू सावधान रहनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।